प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने, श्री आजाद माध्यमिक विद्यालय पाँचखाल 12 बालुवा काभ्रे पलाञ्चोकको तर्फबाट माध्यमिक तहको कक्षा 9 को नेपाली विषयमा समावेश गरिएको करेसाबारी शीर्षकको निबन्धमा उल्लेखित अभ्यास सहजीकरण क्रियाकलापको दोस्रो कक्षासहित उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई म कक्षा कार्यकलापतर्फ अगाडि बढाउन चाहन्छु। हाम्रो सहजीकरण क्रियाकलापतर्फ डोर्याउन चाहन्छु। सुनाइ र बोलाइ अभ्यासमा त्यहाँ नेपाली साहित्यका महाकवि प्रखर साहित्यकार लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको एउटा निबन्धको अंश छ, सुकुल शीर्षकको निबन्धको अंश छ। यो पढेर विद्यार्थी भाइ बहिनीहरूले उत्तर निर्माण गर्नुपर्नेछ। म सर एकचोटि वाचन गरेर सुनाऊ। मलाई एक दिन टेबल र मेचको चिच्यावटले बगैँचामा गएर एउटा सुकुल ओछ्याएर बस्न मन लाग्यो। कोठाभन्दा बगैँचामा मनुष्य प्रकृतिको नजिक भए जस्तो हुन्छ। हरियो रङको समीपमा उसलाई 20औं शताब्दी छाडेर चटाईको भर्खर आविष्कार भइरहेको युगको दार्शनिक बनेर जाईको बोट नेर घोरिरहे झैँ लाग्छ। मलाई त्यस बेला सच्चा नेपाली भए झैँ लाग्यो। मेच र टेबलको अत्याचार छुटेको बेला मैले याद पाएँ कि पहिले प्राकृतिक अवस्थामा मानव जाति दुई खुट्टा झुन्डाएर बनकर जस्तो गरी बस्दो रहेछ। मलाई यस्तो लाग्यो कि मेचमा बस्ने व्यक्तिमा चञ्चलता हुन्छ, किनकि अप्राकृतिक तवरले आधुनिक आसनीमा गोडा पिँडाउनलाई प्राकृतिक तालिम छैन। ऋषिमुनिहरू पलेटी कसेर बस्थे समाहित पद्मासनमा, एक भाग शरीर पनि रौँ प्रमाण हिल्दैन थियो। उनीहरू मेरुदण्ड सिधा गरेर खटिया राखी पढ्ने या ध्यान गर्ने गर्थे। तर मेच विराजमान भलाद्मीका कि त खुट्टा हल्लिन्छन् कि पिङ खेल्छन्। टेबलको र मेचको बीचमा कुर्चिएका अङ्गहरू ठिङ्गुरामा हाले जस्तो हुन्छन्। अभागी आधुनिकताको कैदीलाई कहिले यता हिल्न मन लाग्छ, कहिले उता। फर्कँदा पनि खड्याक खुरुक्क आवाज नगरी फर्कन सक्दैन। र यसको मुख्य अवगुण त्यसबेला थाहा हुन्छ जब भाषा परिषदमा मग्न भएर मिहिन विचारहरू उब्जाइरहेको लेखनदासका मगजमा गिर्खा खरखराउँछ। फेरि टेबलले या डेस्कले मान्छेको शिर घोप्ट्याउँछ र छातीको भरले लेख्न लगाउँछ, तर खटिया कति प्राकृतिक छ उसले बुझ्दछ जसले प्रयोग गर्यो। आजकलका ठिटाहरूसँग खालि घन्टौंसम्म बहस गर्नु उनीहरू बुझ्दैन। टेबल मेचको भक्तले भन्छ, हामी पनि त के अप्राकृतिक छौँ। कति सजिलोसँग उच्च आसनमा बसेर रबाफिलो तवरले लेखपढ गर्छौँ, मानव सिंहासन छ। सुकुल लेखकका मगजबाट के फुर्ती र रबाफ निक्लन सक्ला? यो अंश छ। अब यसको अभ्यास गर्नुपर्ने। प्रश्न नम्बर 1 मा विद्यार्थी भाइ बहिनीहरू, सुनाइ पाठ 3 सुन्नुहोस् र उपयुक्त विकल्प छान्नुहोस्। उपयुक्त विकल्पमा ठिक चिन्ह लगाई भन्नुहोस् भनिएको छ। अब त्यसमा चाहिँ निबन्धकारलाई केमा बस्न मन लागेको छ, विकल्पहरू दिएको छ। त्यहाँ बगैँचा मिल्छ, ए सुकुल भन्ने रहेछ, सुकुल राखौँ। त्यस्तै मेचमा बस्ने व्यक्तिमा कुन कुरा हुन्छ? चञ्चलता, प्राकृतिकपन, परिवर्तनशीलता, स्वाभाविकता भनेको छ, चञ्चलता हुन्छ। मेचमा खुट्टा हल्लाएर बस्ने व्यक्तिलाई कस्तो व्यक्तिका रूपमा व्यङ्ग्य गरिएको छ? भलाद्मी व्यक्तिका रूपमा व्यङ्ग्य गरिएको छ भनेर यहाँहरूले उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 2 मा छ, तपाईँ प्रकृतिको कुन ठाउँमा गएर बस्न मन पराउनुहुन्छ, कक्षामा सुनाउनुहोस् भनिएको छ। अब यसको उत्तर निर्माण गर्ने जिम्मा विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ एउटा प्रयास गरेको छ। यी कुराहरू समावेश गरेर तपाईँहरूले आफ्नो उत्तर निर्माण गरेर कक्षामा सुनाउनु होला। मानिस प्रकृतिको सुन्दर उपहार र प्रकृति प्रेमी प्राणी भएकाले म प्रकृतिको सुन्दर, शान्त र निश्चल काखमा रमाउन चाहन्छु। प्रकृति अध्ययनशीलहरूका लागि अथाह ज्ञानको भण्डार र खुल्ला पुस्तक हो। प्रकृतिले नै मानिसलाई सिर्जनाकर्मी, खोजकर्ता, अनुसन्धानकर्ता बन्न प्रेरित गर्दछ। मानसिक शान्ति पनि प्रकृतिको सुन्दर काखमा नै प्राप्त हुन्छ। त्यसैले म प्रकृतिको काखमा गएर रमाउन चाहन्छु, बगैँचामा गएर लुटपुटिन चाहन्छु, बगैँचामा फुलको सुन्दरतासँग हराउन चाहन्छु, कल्पनामा रमाउन चाहन्छु। यस्तै कुराहरू यहाँले आफ्नो उत्तरमा निर्माण गर्नुहोला। अब भाषिक संरचनामा वर्ण र वर्णविन्यास खण्डमा हामी प्रवेश गर्छौँ। त्यहाँ प्रश्न नम्बर 1 मा छ, दिएको अनुच्छेद, तल दिएको अनुच्छेद पढ्नुहोस् र रेखाङ्कित पद नामयोगी, क्रियायोगी र संयोजक मध्ये के हुन् पहिचान गर्नुहोस् भनिएको छ। अनुच्छेद यस्तो छ, तिमी भर्याङ उक्लेर माथि जाऊ, भात खाई पढ्ने कोठामा जाऊ अनि बेन्च माथि बस, तल फर्केर हेर, त्यहाँ कलम बेन्च तल खसेको छ, कलम टपक्क टिप र लेख्न थाल। जब तिमी त्यसले लेख्छौ तब तिमी खुसी हुनेछौ, त्यो कलमले लेख्दा मसी लतपत्तिँदैन। यस्तो अनुच्छेद छ। यसमा नामयोगी, क्रियायोगी र संयोजक छुट्याउनु पर्नेछ। नामयोगी माथि र तल छ विद्यार्थी भाइ बहिनीहरू, माथि र तल छ। अनि क्रियायोगी पनि माथि, खाई, तल, टपक्क, लेख्न, लेख्दा रहेका छन्। माथि र तल दुईटै पद नामयोगीमा पनि छन्, क्रियायोगीमा पनि छन्। यसको कारण चाहिँ नामयोगी माथि त्यहाँ विद्यार्थी भाइ बहिनीहरू बेन्च माथि बस भनेर बेन्चसँग नाम पदसँग योग भएर आउँदाखेरि माथि चाहिँ नामयोगी हुन्छ। बेन्च तल, तल चाहिँ बेन्च नामसँग जोडिएर आएको छ, त्यसकारणले तल चाहिँ त्यो नामयोगी हुन्छ, ऊ क्रियायोगी नामयोगी छ। र जब चाहिँ यो स्थान बुझाउने स्थानवाचकका रूपमा आउँछन् र नाम अथवा चाहिँ सर्वनाम पद नामिक पदहरूसँग नजोडिएको एउटै दिगोमा नलेखिएको खण्डमा माथि तल जस्ता फेरि ती शब्दहरू क्रियायोगीको पनि काम गर्दछन्। यसको तल डिटेलमा पढ्छौँ हामी। क्रियायोगी माथि, खाई, तल, टपक्क, लेख्न, लेख्दा छ। संयोजक अनि र जब तब जस्ता संयोजक पदहरू रहेका छन्। प्रश्न नम्बर अब यहाँनिर विद्यार्थी भाइ बहिनीहरू नामयोगीको बारेमा अलिकति पहिचान गरेरै अगाडि बढाउँ जस्तो लाग्छ। नामयोगी नाम सर्वनाम र नाम सर्वनाम र विशेषण पदसँग विभक्ति जोडिए जस्तै जोडिने, आफ्नै स्वतन्त्र अर्थ पनि नहुने पदहरूलाई नामयोगी भनिन्छ। नामयोगीको छुट्टै अर्थ भए पनि नामयोगीलाई स्वतन्त्र रूपमा वाक्यमा प्रयोग भने गर्न सकिँदैन, हुन सक्दैन। अब नामयोगीको वर्गीकरण गर्दाखेरि चाहिँ समयबोधक, रीतिबोधक, दिशाबोधक, अवधिबोधक, विनिमयबोधक, स्थानबोधक, कारणबोधक, अभावबोधक, स्वभावबोधक, परिमाणबोधक गरेर व्याकरणकारहरूले नामयोगीको वर्गीकरण गरेको पाइन्छ। समयबोधकमा पछि, अघि, पर्व, पूर्व, पश्चात, पाली, पख, बित्तिकै, खेर, ताक जस्तो पर्छन् भने स्थानबोधकमा माथि, मुनि, भित्र, बाहिर, वरिपरि, बीच, माझ, निर, पारी, रीतिबोधकमा झैँ, जस्तै, बमोजिम, अनुसार, समान, सामु, सरी, मुताबिक, कारणबोधकमा निम्ति, निमित्त, कारण, लागि, खातिर, दिशाबोधकमा तिर, पट्टि, सामुन्ने, तर्फ, आसपास, छेउछाउ, अभावबोधकमा बाहेक, बिना, सिवाय, अतिरिक्त, बेगर, अवधिबोधकमा सम्म, पर्यन्त, केवल, मध्ये, मात्र, स्वभावबोधकमा सित, सँग, समेत, सहित, साथै, विनिमय बोधकमा सट्टा, बापत, अतिरिक्त, परिमाण बोधकमा भर, जति, भरि, यी चाहिँ नामयोगीका उदाहरण पनि हुन्। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी हामी क्रिया विशेषणमा केन्द्रित भएर छलफल गरौँ। क्रिया विशेषणलाई क्रियायोगी पनि भनिन्छ। क्रियासँगै योग हुने, क्रियासँगै सम्बन्ध रहने, क्रियाको विशेषता जाहेर गर्ने भएको हुनाले यो क्रियायोगी र क्रिया विशेषण भनिएको हो। क्रियाको खास गुण, विशेषता, रूप, प्रकार, स्थान, महत्व, कारण, रीति आदि बुझाउने पदलाई क्रियायोगी भनिन्छ। अर्थात् क्रियापदसँग सम्बन्धित कहाँ, कहिले, किन, कति, कसरी भन्ने प्रश्नको उत्तरका रूपमा आउने पद नै क्रिया विशेषण हो। यति कुरा मात्रै विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो भने क्रिया विशेषण बनाउन, छुट्याउन सजिलो हुन्छ। कहाँ, कहिले, कति, कसरी, किन। कहाँ, कहिले, किन, कति, कसरी। कहाँ, कहिले, कति, किन, कसरी। यो पदको उत्तरमा आउने पद चाहिँ क्रिया विशेषण हुन्छ। यो विद्यार्थी भाइ बहिनीहरूले जान्नु र सिक्नुपर्ने कुरा हो। यति जान्नुभयो भने यहाँहरूको उत्तर पुरा हुन्छ। क्रियायोगीको वर्गीकरण। क्रियायोगीलाई पनि निम्नानुसार वर्गीकरण गरिएको पाइन्छ। समयवाचक अहिले, उहिले, सधैँ, अबेर, अचेल, आज, भोलि, आजकल, दिउँसो। स्थानवाचक माथि, कहाँ, तल, यहाँ, त्यहाँ, बाहिर, पछाडि, वर, पर, टाढा, नजिकै। परिणामवाचक खुब, यति, पर्याप्त, अवधि, केवल, धेरै, कति, नजिकै, अलिकति। कारणवाचकमा पढ्नाले, डुल्न, बाँध्न, कोर्न, खेल्न, दुखेर, बस्न, हेर्न, गर्नाले, मनाउन। रीतिवाचक चाहिँ दौडँदै, मुसुक्क, लुसुक्क, फटाफट, आरामले, सुस्तरी, छिट्टै, तुरुन्त जस्ता चाहिँ पदहरू क्रिया विशेषण हुन्। क्रियायोगी वा क्रिया विशेषण कसरी चिन्ने त के आधारहरू छन्? क्रियाको स्थान, समय, कारण, रीति, परिमाण बुझाउँछ। वाक्यमा क्रियासँग सम्बन्धित कहाँ, कहिले, किन, कति, कसरी भन्ने प्रश्नको उत्तरमा आउने पद हुन्छ। सबै अनुकरणात्मक शब्द क्रियायोगी हुन्छन्। सबै असमापक क्रियाहरू विद्यार्थी भाइ बहिनीहरू पहिले पनि यहाँहरूले पढ्नुभयो। वाक्य नटुङ्ग्याउने अथवा वाक्य टुङ्ग्याउने सामर्थ्य नराख्ने, पूर्णविराम वा प्रश्नवाचक चिन्ह नलिने क्रियापद चाहिँ असमापक क्रियापद हुन्। यिनले वाक्य टुङ्ग्याउनको लागि अर्को चाहिँ समापक क्रियाको अपेक्षा गर्दछन्। तै, दै, नाले, न, एर, एको, एकी, एका, अरी, तरी, यी जस्ता प्रत्यय लागेर बनेका असमापक क्रियाहरू। नामयोगी लागेका शब्दहरू भने बमोजिम, मत अनुसार, घर पछाडि, डाँडा पारी। यो नामयोगी लागेका शब्दहरूमा चाहिँ दुईटै शब्दमा पूर्ण रूपमा रेखाङ्कित गरिएको छ भने त्यसले क्रियायोगीको काम गर्दछ। विद्यार्थी भाइ बहिनीहरूले त्यसरी बुझ्नुहोला। अब हामी यो उसमा जाउँ, संयोजकमा जाउँ। दुई वा सोभन्दा बढी पद तथा पदावली अनि उपवाक्यहरूलाई जोड्ने पद नै संयोजक हो। संयोजकले चाहिँ जोड्ने काम गर्छ, पदहरू पनि जोड्छ, पदावलीलाई पनि जोड्छ, वाक्य र उपवाक्यलाई पनि एक आपसमा जोड्ने गर्दछ। संयोजकको वर्गीकरण चाहिँ दुई तीन आधारमा गरिन्छ। एउटा सापेक्ष र निरपेक्ष, अर्को चाहिँ संरचनाका आधारमा गर्दाखेरि सरल र जटिल। सापेक्ष संयोजक मिश्र वाक्यमा प्रयोग हुने, एउटा प्रधान उपवाक्यमा आश्रित उपवाक्य जोड्न आउने संयोजक सापेक्ष संयोजक हो। जब तब, जो त्यो, त्यसरी, जसरी, ये भने, यदि, जहाँ तहाँ, भनेदेखि जस्ता चाहिँ यी संयोजकहरू सापेक्ष संयोजक हुन् भने निरपेक्ष संयोजक चाहिँ यो संयुक्त वाक्यमा आउँछ। यसले पद, पदावली र दुईवटा सरल वाक्यलाई जोड्ने काम गर्छ। र, तर, तापनि, पनि, कि, तथा, किन्तु, परन्तु, किनभने, अतएव, तथा, एवं, या, अन्यथा, नत्र भने जस्ता चाहिँ पदहरू, यद्यपि, तथापि जस्ता पदहरू यो निरपेक्ष संयोजकमा पर्छन्। र संरचनाका आधारमा पनि संयोजकको वर्गीकरण गरिन्छ, सरल र जटिल। र, वा, कि, न, नत्र, त, अत, अनि, पनि तथा एवं जस्ता संयोजक सरल संयोजक हुन् भने जटिल संयोजकमा किनकि, किनभने, तापनि, यद्यपि, यसकारण, तसर्थ जस्ता कुराहरू पर्दछन्। अब प्रश्न नम्बर 2 मा के भनेको छ भने उदाहरणमा दिए जस्तै नामयोगी, क्रियायोगी र संयोजक शब्दहरू पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। त्यहाँनिर नामयोगीमा पाठमा प्रयोग भएको, यो निबन्धमा प्रयोग भएको रहित, अनुसार, सँगै, पछि, अन्तर्गत, सम्म, माथि, अगाडि आदि छन् भने क्रियायोगी चाहिँ आजभोलि, अहिले, हुँदा, यसरी, गर्दा, गई, लगाई, खनी, गर्न, रोपेर, बेला, कहिले, ठाउँ, राम्ररी, रोप्दा, गरी, सधैँ, उही, अघि, गरेका, उब्जाएर जस्ता पदहरू छन्। र संयोजकमा र, तर, भन्ने, पनि, भने, जहाँ तहाँ, वा, किनकि, तथा, गर्दै, अनि, त्यसैले जस्ता संयोजकहरू पर्दछन्। प्रश्न नम्बर 3 मा के भनेको छ भने दुई दुईवटा नामयोगी, क्रियायोगी र संयोजक पर्ने गरी समाजसेवा शीर्षकमा एउटा अनुच्छेद तयार गर्नुहोस् भनिएको छ। शीर्षकै समाजसेवा राख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले फेरि पनि यो प्रश्नलाई बुझ्नुहोला। नामयोगी, क्रियायोगी र संयोजक दुई दुईवटा पर्ने गरी समाजसेवा शीर्षकमा एउटा अनुच्छेद तयार गर्नुहोला। यहाँ एउटा प्रयत्न नमुना अनुच्छेद दिएको छ, यसलाई आधार मानेर यही सार्ने भन्दा पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो मौलिक अनुच्छेद निर्माण गर्ने प्रयत्न गर्नुहोला। केही खाद्य तथा बन्दोबस्तीका सामान सहित हामी रेडक्रस कर्मीसँग घटनास्थल जुरेसम्म पुगेर पहिरो पीडितहरूको बसोबासका लागि पाल र केही खाद्य सामग्री बाँड्यौँ। स्थानीयवासीका अनुसार रातिको समय भएकाले उनीहरूले वस्तुभाउ लत्ता कपडा बचाउन पाएनछन्। नेपाली सेनासँग मिलेर हामी पनि पहिरोमा पुरिएका घरहरूबाट पुरिएका घाइते मानिस तथा धनमाल निकाल्ने कार्यमा जोड्दै थियौँ। पहिरोले थुनिएको सुनकोशी नदी विशाल तालमा परिणत बन्दै थियो। दर्दनाक दृश्य हेर्दै हामी र उद्धारकर्मी घाइते एवं पुरिएका पीडितको धनमालको खोजी कार्यमा निरन्तर जुटिरह्यौँ, निरन्तर जुटिरह्यौँ। यस्तो चाहिँ यो प्रयत्न गरिएको छ। विद्यार्थी भाइ बहिनीहरूले पनि एउटा यस्तै प्रयत्न गर्नुहोला। अब त्यसै गरी प्रश्न नम्बर 4 मा छ, दिएको अनुच्छेद पढी निपात र विस्मयादि बोधक पद पहिचान गर्नुहोस् भनिएको छ। अनुच्छेद यस्तो छ विद्यार्थी भाइ बहिनीहरू, सुन्नुहोला। आहा, कस्तो सफा मौसम, सधैँ यस्तै रहे त सबैजना निरोगी भइन्थ्यो क्यारे। पुस महिना सम्झँदा पनि मलाई त अहिले जाडो होला जस्तो पो लाग्छ ब्यारे। गर्मी मौसम पनि खै के राम्रो भन्नु र, छ्या, मलाई त गर्मीमा जताततै झिँगा भन्केको देख्दा नि दिक्क लाग्छ छ। अब यसबाट हामीले निपात र विस्मयादि बोधक पद चिन्नु पर्नेछ। निपातमा त, क्यारे, पो, खै, पनि, खै, र, ब्यारे, नि जस्ता छन् भने विस्मयादि बोधकमा आहा, छ्या जस्ता शब्दहरू रहेका छन्। निबन्धबाट खोजेर 5वटा निपात शब्द टिप्नुहोस् भनिएको छ। यो करेसाबारी शीर्षकको निबन्धबाट यहाँहरूले प्रयत्न गर्नुहोला। प्रश्न नम्बर 6 मा अरे, लौ, है, न, ओ, हो, बिचरा, कठै जस्ता शब्द प्रयोग गरी सडक दुर्घटना शीर्षकमा एउटा अनुच्छेद तयार गर्नुहोस् भनिएको छ। सडक दुर्घटना छ। अरे यो बाइकको चालकले कस्तो स्पिडमा बाइक चलाएको भन्दै रमेशले आफ्नो कार साइड लगाए। उसको गति देखेर हामीलाई यता न उता गर्नु जस्तो भयो। यसले कतै दुर्घटनामा पार्ने त होइन भन्दा भन्दै परबाट लौ बाइक खस्यो भन्ने आवाज आयो। रमेशले म हेरेर आउँछु है, तपाईँहरू बिस्तार बस्दै गर्नुहोस् भन्दै दौडेर गए। रमेश म हेरेर आउँछु है, तपाईँहरू बस्दै गर्नुहोस् भन्दै दौडेर घर गए। हामी पनि पछि पछि घटनास्थलमा पुग्यौँ। ओहो, बाइक त निकै तल पुगेछ, तर बिचरा चालक भने बीचमै खसेछ। उसको अवस्था देखेर कठै भन्दै मानिसले बोकेर सडकसम्म ल्याई हाम्रै कारमा राखेर अस्पताल लगिदिन आग्रह गरे। यसरी तयार गरिएको छ। विद्यार्थी भाइ बहिनीहरूले तपाईँले फेरि पनि यो नमुना अनुच्छेद हेरेर अरे, लौ, है, न, ओहो, बिचरा, कठै जस्ता यहाँ भएका विस्मयादि बोधक र निपात पदको प्रयोग गरेर एउटा अनुच्छेद सडक दुर्घटनाको विषयलाई लिएर बनाउनु पर्ने छ। विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि छलफल गरौँ, विस्मयादि बोधक र निपातको बारेमा जानकारी गरौँ। कुनै कुरा देख्दा सुन्दा वक्ताका मनमा आकस्मिक रूपमा पैदा हुने विस्मय, दुःख, हर्ष, शोक, घृणा, पीडा, प्रशंसा, सम्बोधन, निन्दा आदि भाव बुझाउने पदलाई विस्मयादि बोधक भनिन्छ। विस्मयादि बोधकको वर्गीकरण निम्नानुसार गरिएको पाइन्छ। आश्चर्यवाचक ल, आम्मै, अहो। प्रशंसावाचक वाह, शाबास, धन्य, आहा, जय, हुर्रे। यो हुर्रे चाहिँ अङ्ग्रेजी भाषाबाट लिएको हो। शोकवाचक कठै, बिचरा, अय्या, अत्था, हा, शिव शिव, राम राम। तिरस्कारवाचक सी, धत, धिक्कार, उफ, थुक्क। सम्बोधनवाचक ए, ओ, हो, हजुर। उपहासवाचक ह, ह, वा, हे हे, हि, हा। अन्य निपातहरू उफ, धन्यवाद, साधुवाद, स्या, ह्या, हा हा, हाय, हे, थुइक्क। विद्यार्थी भाइ बहिनीहरू, यो निपातको, विस्मयादि बोधकको अनि अगाडिका क्रिया विशेषणको, नामयोगीहरूको, संयोजकहरूको विभिन्न दुई तीनवटा व्याकरण किताबबाट निकालिएका छन्। अहिले व्याकरण किताब पनि विभिन्न लेखकहरूका आएका छन्। कसले के, कसले के, कसले कसरी आफ्नै किसिमको चाहिँ नि वर्गीकरण गर्ने गरेको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरूले यसलाई सोही अनुसार बुझ्न म आग्रह गर्न चाहन्छु। निपात आफ्नो छुट्टै अर्थ नभएका तर वाक्यमा प्रयोग गरिँदा अर्थमा प्रभाव पार्ने, वाक्यको अर्थमा प्रभाव पार्ने, वाक्यको अर्थमा चमत्कार पैदा गर्ने पद नै निपात हो। आफ्नो स्वतन्त्र अर्थ नभए पनि वाक्यमा प्रयोग भएको अवस्थामा सहमति, स्वीकृति, अनुनय, निश्चय आदि भाव बुझाउने शब्द नै पद नै निपात हुन्। निपातलाई शब्दमा आश्रित र वाक्यमा आश्रित गरेर पनि वर्गीकरण गरिएको पाइन्छ। त, न, नि, नै, पो शब्दमा आश्रित हुन् भने अ, अरे, ए, कि, के, क्या, खै, क्यारे, ब्यारे, नाइ, ल, लौ र रे, सके जस्ता वाक्यमा चाहिँ आश्रित निपात भनेर वर्गीकरण गरिएको पाइन्छ। वर्णका आधारमा निपातलाई एक अक्षरी निपात अ, त, नि, खै, पो, लौ, ल, दुई अक्षरी निपात क्यारे, ब्यारे, केरे, चाहिँ, चाहिँ, सके, यार, कुन्नी, क्या बात जस्ता चाहिँ छन् भने तीन अक्षरी निपातमा चाहिँ हजुर, चाहिने, सायद, हजुरको, हजुरको, तपाईको जस्ता रहेका छन्। अब प्रश्न नम्बर 7 मा हेर्नुहोस्, तलको अनुच्छेद पढी सुरु, बीच र अन्तिममा ह्रस्व उकार लागेका शब्द पहिचान गर्नुहोस् भनेको छ। अनुच्छेद एकचोटि ध्यान दिएर सुनौ। मुकुन्दमणि घिउ बेच्न उदयपुर हिँडे। उनले बाटामा उसिनेको आलु र पेडालुको खाजा खाए। त्यसै बेला बाटामा गोरु देखेर कुकुर भुक्दै थियो। त्यतिखेर कतैबाट मुनिकुमार टुप्लुक्क आइपुगे। उनले भने, कुकुरको पुच्छर बाह्र वर्ष वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ। मुनिकुमारले बिसुरको कुरा मुकुन्दमणिले बुझ्नै सकेनन्। यस्तो छ। सुरुमा ह्रस्व उकार हुने शब्द चाहिँ मुकुन्दमणि, मुगु, कुकुर, भुक्दै, मुनिकुमार, ढुङ्ग्रामा, कुरो, बुझ्नै, पुच्छर। बीचमा ह्रस्व उकार हुने शब्द कुकुर, मुनिकुमार, बेसुर, मुकुन्द। अन्त्यमा ह्रस्व उकार हुने शब्द मुगु, आलु, पिँडालु रहेको छ भने वर्ण विन्यासमा यो ह्रस्व उकार हुने अवस्था, बीचमा ह्रस्व उकार हुने अवस्थाका बारेमा केही जानकारी राखौँ। वर्णहरूको शुद्ध लेखनलाई वर्ण विन्यास भनिन्छ। यस अन्तर्गत इकार उकारको ह्रस्व दीर्घ पञ्चम वर्ण, शिरबिन्दु, चन्द्रबिन्दु, ब, ओ, ओ, स, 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 पदयोग र पदवियोग, ज्ञ, ज्ञ, ज्ञा, रि, रि, ये, ए, ए, छ, छ, छे, छ आदिको प्रयोग सम्बन्धी अध्ययन गरिन्छ। सुरुमा ह्रस्व उकार हुने अवस्था तद्भव र आगन्तुक सबै मूल नाममा कुकुर, सुकुल, कुर्सी, फुटबल जस्ताहरू। व्युत्पन्न शब्दको सुरुमा बुढ्याई, मुर्ख्याई, छुल्याई, धुपौरो, पुजारी। सबै मूल तथा व्युत्पन्न विशेषण बुझाउने शब्दको पहिलो अक्षर नुनिलो, दुधालु, जुम्सो, दुई। सबै धातु तथा क्रियापद बुझाउने शब्द धु, खुवाउ, रु। अव्यय शब्द मुनि। अनुकरणात्मक शब्द कुटुक्क, मुसुक्क, लुसुक्क, भुसुक्क, भुतुक्क, कु, सु, दुर, दुस आदि। प्रत्यय लागेका शब्द कुबाटो, सुकर्म, सुमार्ग, दुर्बल, दुर्गम, दुश्मन जस्ता पदहरूको सुरुमा ह्रस्व उकार हुन्छ। त्यसैगरी थर बुझाउने शब्द सुनुवार। एकाक्षरी बाहेक सबै सर्वनाम शब्द उनी, उहाँको पहिलो अक्षर चाहिँ ह्रस्व उकार हुन्छ। बीचमा ह्रस्व उकार हुने अवस्था चाहिँ मूल र व्युत्पन्न नाममा कानुन, लसुन जस्ता शब्दहरू। मूल तथा व्युत्पन्न विशेषण बाटुलो अनि धातुमा दगुर, अनु, त्रि जस्ता उपसर्ग लागेका शब्दहरू अनुमान, अनुभव, अनुलेखन, त्रिभुवन, त्रिभुज। ता प्रत्यय लागेर बनेका शब्द शत्रुता, कटुता अनि अनुकरणात्मक शब्दहरू मुसुक्क, कुटुक्क, लुसुक्क, कुपुक्क जस्ता शब्दहरू। अन्तमा ह्रस्व उकार हुने अवस्था चाहिँ शब्दमा निम्नानुसार हुन्छ। पुल्लिङ्गी नाम पद र नाता बुझाउने शब्द बाबु, दाजु, गुरु, फुपाजु, भिनाजु। ऊ अन्तमा आउने निर्जीव नाम ठाउँ, गाउँ, घिउ, आलु, पेडालु, मासु, बिउ, स्याउ, नु, आउ, आलु, आरु र एलु प्रत्यय लागेर बनेका शब्दहरू लेख्नु घेराउ, दुधालु, सिकारु, घरेलु जस्ता। अन्त्यमा नु, भू, रु, लु भएका शब्द पनि ह्रस्वले उकार लेखिन्छन्। भानु, शम्भु, विभु, चरु, भिरु, ईर्ष्यालु, मायालु जस्ता शब्दहरू छन्। सिर्जना र परियोजना कार्य अन्तर्गत एकमा छ विद्यार्थी भाइ बहिनीहरू, व्यवसायमुखी कृषि शीर्षकमा निबन्ध तयार गर्नुहोस्। तपाईहरुले निबन्धको शीर्षकै व्यवसायमुखी कृषि राख्नुपर्छ। निम्न बुँदाहरूलाई समावेश गरेर निबन्ध लेख्ने प्रयत्न गर्नुहोला। खन्जेत गर्नुपर्ने तथा बालीनाली लगाउनु पर्ने र तत्सम्बन्धी सबै काम, खेती किसानी, खेतबारीमा खाद्यान्न, तरकारी, फलफुल आदि बाली उत्पादन गर्ने कार्य नै कृषि हो।
व्यवसाय वा आर्थिक कारोबार वा नाफा कमाउने उद्देश्यले गरिने कृषि कर्मलाई व्यावसायिक कृषि कर्म भनिन्छ। व्यावसायिक लाभ हानिका दृष्टिले गरिने, व्यापारिक दृष्टिले गरिने कृषि नै व्यावसायिक कृषि हो। नेपाल कृषि प्रधान मुलुक बिस्तारै कृषिमा परनिर्भरता बढ्दै कृषि निर्वाहमुखी बन्दै गएको, कृषिको अथाह सम्भावना भएको अन्न भण्डारको रूपमा परिचित तराईको समथर फाँट, नदी किनाराका समथर खेती योग्य फाँट, अपार जलसम्पदा, पर्याप्त उत्पादनशील युवा शक्ति, श्रम शक्ति, उपभोक्ताले आयातित खाद्यान्न, तरकारी, फलफुल आदिमा निर्भर रहनुपर्ने अवस्था, उपयोग गर्नुपर्ने बाध्यता, व्यावसायिक कृषितर्फ आकर्षण बढाउनु पर्ने, उत्पादित वस्तुको बजारीकरण तथा भण्डारणको व्यवस्था, मूल्य निर्धारण, आधुनिक यन्त्र तथा उपकरणको प्रयोग, कृषि बीमा कार्यक्रमको प्रभावकारिता वृद्धि गर्ने, भरपर्दो र गुणस्तरीय बिउ बिजनको व्यवस्था, प्राङ्गारिक कृषिका लागि अनुदान, सर्वसुलभ ऋण प्रवाह, व्यावसायिक कृषिले रोजगारीका अवसर बढाउने, परनिर्भरता घटाउने, खाद्यान्न, तरकारी तथा फलफुल आयातका लागि ठूलो धनराशि विदेशबाट जोगाउने, राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक योगदान पुर्याउने, यी कुराहरूलाई समावेश गरेर आदि, मध्य र अन्त्यको श्रृङ्खलामा तपाईहरुले निबन्ध लेख्न सक्नुहुन्छ भने प्रश्न नम्बर 2 छ, रेडियो तथा टेलिभिजन जस्ता विद्युतीय सञ्चार माध्यमबाट प्रसारित कृषि सामग्री, कृषि कार्यक्रम सुनेर वा हेरेर यसका विषयवस्तुबारे कक्षामा छलफल गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, रेडियो नेपालले पनि समय समयमा प्रसारण गर्छ, नेपाल टेलिभिजनले पनि प्रसारण गर्छ। कृषि कार्यक्रमहरू सुनेर यहाँहरूले त्यहाँ सुनिएका कुराहरूलाई टिपेर मनन गरेर कक्षा कार्यका रूपमा साथीहरूसँग त्यो सुनेको विषयवस्तुलाई प्रस्तुत गर्ने प्रयत्न गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री यहाँहरूलाई सहयोगी लागेमा, उपयुक्त लागेमा लाइक, सेयर र सब्सक्राइब गरी अन्य विद्यार्थी भाइ बहिनीहरू समक्ष पुर्याउनको लागि पनि सहयोग गर्नुहोला। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आजको दिन स्वस्थ, मस्त र व्यस्त रहोस्। धन्यवाद। नमस्कार।